नमस्कार मित्रवर्गहरू, श्रावण महिनाभरि नै धनु राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त? भाग्यदेखि लिएर भविष्य, भविष्यदेखि लिएर ज्ञान, ज्ञानदेखि लिएर कर्म, कर्मदेखि लिएर धर्म र धार्मिक कार्यहरू, व्यापार, शिक्षा जस्ता विविध विषयहरू के कस्तो रहने गर्दछ अथवा सूर्यनारायणले पूर्व राशि जुन मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चात भने धनु राशि भएका व्यक्तिहरूको निमित्त अलिकति नराम्रो स्थितिहरू पनि अवश्यमेव नल्याउला पनि भनेर भन्न सकिँदैन है यो श्रावणको महिनाभरि, किनकि आफ्नो राशिबाट आठौं राशिमा प्रवेश गरेको कारणले गर्दा अष्टम स्थानलाई आयु र मृत्युको स्थान पनि भनेर भनिन्छ अथवा अशुभ स्थानमा गनिने भएको कारणले गर्दा केही हानि र केही लाभ भने अवश्यमेव रहनेछ। लाभ भन्दा हानिको मात्राहरू भने अवश्यमेव धेरै रहने गर्दछ धनु राशि भएका व्यक्तिहरूको निमित्त। त्यसैले गर्दा तपाईले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म अवश्यमेव हेर्नुहोला र कुन क्षेत्रहरूमा तपाईको निमित्त नराम्रो रहने गर्दछ। हुन सक्छ तपाईको शिक्षाहरूमा केही उतार चढाव रहने हो कि तपाई व्यापार गर्दै हुनुहुन्छ व्यापारमा उतार चढाव रहने हो कि तपाई विदेशमा हुनुहुन्छ तपाईमाथि मुद्दा मामिला लाग्ने हुन् कि तपाईमा शरीरहरूमा चोटपटकको योगहरू बन्छ या दुर्घटनाको योगहरू बन्ने हो कि आदि विविध विषयहरू भने भिडियोलाई अन्तिमसम्म हेरेर मात्र प्राप्त हुने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म फुल वाच भने अवश्यमेव गर्न नभुल्नुहोला भन्दै र तपाई यदि आध्यात्मिक ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो र भिडियोलाई पहिलो पटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो आध्यात्म ज्योतिष च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई पनि एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला र तपाईको निमित्त जीवन उपयोगी ज्योतिषशास्त्रमा वर्णन गरिएका र ज्योतिषशास्त्र, फलशास्त्र, जुन अङ्कगणित जस्ता विविध विषयहरूमा भएका वस्तुहरूलाई पर्दाफाश गरेर त्यहाँ भएका राम्रा र सकारात्मक कुराहरूलाई यो च्यानलहरूमा अवश्यमेव प्रस्तुति गर्ने हामीले जमर्को गरिरहेका हुनेछौँ र गर्नेछौँ र त्यसै कारणले गर्दा भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेर्न नभुल्नुहोला। अब हामी जाउँ विषयवस्तुतिर नै। धनु राशि भनेको पहिला राशिलाई हामीले बुझ्नु पर्दछ। धनु राशि भनेका जुन पृथ्वी तत्त्वले युक्त भइरहेका र सौम्य ग्रहले युक्त भएका अथवा सौम्य ग्रहको स्वामी भएको राशि भनेर भन्न सकिन्छ धनु राशिलाई। चञ्चल स्वभाव, चञ्चल प्रवृत्ति, हाँसी मजाक गर्ने स्वभावहरू, आध्यात्मिक चिन्तन र धर्म कर्महरूप्रति मनहरू लाग्ने, आस्थाहरू लाग्ने जस्ता विविध कुराहरूले सुसम्पन्नता प्राप्त भएको राशि र साथसाथै जुन शुभ ग्रहले युक्त भइरहेको जसका स्वामी भनेर बृहस्पतिलाई भन्ने गरिन्छ। बृहस्पति भनेका देवताका गुरु भनेर देवगुरु बृहस्पति भनेर भनिन्छ। हो त्यसैले गर्दा यिनीको जीवनहरूमा विशेष गरेर राम्रा राम्रा कार्यहरू गरेर यिनीहरू प्रसिद्धि र सम्मानहरू ठूलो ठूलो पदहरू पदस्थहरू प्राप्त गरेका व्यक्तिहरू रहने गर्दछन् धनुराशि भएका व्यक्तिहरू। यिनीहरू अध्यात्म चिन्तनहरूमा विशेष गरेर लाग्ने धर्मयोग, कर्मयोग र साथसाथै विभिन्न प्रकारका जुन ज्ञानहरूलाई बाँड्ने, ज्ञानहरूलाई प्रचार गर्ने एउटा व्यक्तिहरू भने अवश्यमेव हुने गर्दछन्। र यी धनु राशि भएका व्यक्तिहरू के कस्ता हुन्छन् भन्ने गरिसकेपछि अब के कस्तो रहने गर्दछ त धनु राशि भएका व्यक्तिहरूको निमित्त? पक्कै पनि धनु राशि भएका व्यक्तिहरूको निमित्त केही बाधाको स्थितिहरू अवश्यमेव रहने स्थिति रहेको छ र त्यसै कारणले गर्दा तपाईको आठौं स्थान जसलाई गुप्त विद्या, गुप्त साधना, गुप्त धनको स्थान पनि भनेर भनिन्छ, जुन गुप्त धनको कारणले गर्दा तपाईले केही न केही तपाईमाथि आरोपहरू लाग्न सक्छ र गुप्त विद्या लाई सही ठाउँहरूमा प्रयोग गर्न सक्नु भएन भने पनि तपाईलाई त्यहाँबाट पनि आरोपहरू लाग्ने स्थितिहरू नबन्ला पनि भनेर भन्न सकिँदैन र विद्यालाई दुरुपयोग गर्नुभयो अथवा सही ठाउँहरूमा प्रयोग गर्नु भएन भने पनि त्यहाँबाट पनि तपाईहरूलाई घाती रहने गर्दछ। र साथसाथै अर्को भनेको छ पैतृक सम्पत्तिहरूमाथि पनि तपाईले चल अचल कमाएको जुन सम्पत्ति छ, जुन कसैलाई ठगेर भन्दा पनि आफ्नै मिहिनेत परिश्रम गरेर ल्याएको जुन सम्पत्तिमा त केही हुँदैन, तर सित्तैमा प्राप्त गरेको जुन पैतृक सम्पत्ति रहेको छ, पिताहरूबाट प्राप्त गरेको जुन सम्पत्ति रहेको छ, ती सम्पत्तिसँग सम्बन्धित शुद्धिकरणको निमित्त केही न केहीहरू यो मुद्दा मामिलाहरू पनि रहने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा तपाई यात्रा गर्दै हुनुहुन्छ, यात्राहरूमा पनि तपाईको पैसाहरू अलिकति हराउने योगहरू पनि बन्न सक्छ। त्यसैले गर्दा अलि सावधानी रहनुहोला। कुनै पनि ठाउँहरूमा, अग्लो ठाउँहरूमा जाँदाखेरि सावधानी रहनुहोला। चिप्लिएर लड्ने डरहरू भएर शरीरहरूको बायाँ अङ्गहरूमा चोटपटक लाग्ने योगहरू पनि बनेको छ श्रावण महिनाभरि नै धनु राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै अष्टममा सूर्य बसे, अष्टममा सूर्यको फल त नराम्रो नै रहन्छ, यो कुराहरू बताइसकेपछि साथमा शुक्र पनि रहेका छन् मित्रहरू। र साथै साथमा शुक्र रहनुको कुरा के हुन्छ भनेपछि केही आर्थिक संकटहरू पनि ननिम्तेला पनि भनेर भन्न सकिँदैन, केही स्त्रीहरूबाट केही न केही घात आघातहरू पनि नहोला पनि भनेर भन्न सकिँदैन। यदि तपाईँ ठूलो व्यक्ति हुनुहुन्छ, उच्च पदस्थ व्यक्ति अथवा कुनै पनि व्यासासनमा बसिरहेको एउटा व्यक्ति हुनु गर्छ भने तपाईँको स्थान पनि च्युत नहोला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू तपाईँहरूको निमित्त हो। त्यसै कारणले गर्दा तपाईँ धनु राशि भएका व्यक्तिहरूले आफ्नो मान र आफ्नो सम्मान र आफ्नो प्रतिष्ठालाई जोगाउनको लागि हर प्रयत्नहरू अवश्यमेव गर्नु नै राम्रो रहेको छ। र त्यसैले गर्दा खराब आचरणहरूलाई छोडिदिनुहोस्, राम्रो आचरणहरूलाई पालना गर्दै अगाडि बढ्दै जानुहोस् र समाज हितको निमित्त, जुन समाजलाई परिवर्तनको निमित्त र व्यक्तिहरूलाई परिवर्तनको निमित्त जो धार्मिक कार्यहरू, धर्मलाई प्रचारको निमित्त धार्मिक कार्यहरू, यज्ञ अनुष्ठानहरू गर्दै जानुहोस्। देवताहरूको कृपा तपाईहरूमाथि प्राप्त अवश्यमेव भइरहने गर्दछ। र त्यसै कारणले गर्दा धनु राशि भएका व्यक्तिहरूको निमित्त धन स्थानमा पनि शनि ग्रह पनि पर्न गएको छ र पराक्रम स्थानमा पनि पर्न गएको छ। र त्यसै कारणले गर्दा तपाईको धनको क्षेत्रहरू र वाणीलाई पनि नियन्त्रणमा अवश्यमेव राख्नुहोला। कुटुम्बीजनहरूको पारिवारिक साथ सहयोगहरू पनि अवश्यमेव प्राप्ति गर्ने योगहरू बनेको छैन र अलिकति व्यक्तिहरूको विचारहरू अलिकति भ्रमित भएर गलत बाटोमा पनि नलाग्लान् पनि भनेर भन्न सकिँदैन। धनु राशि भएका व्यक्तिहरू श्रावणको महिनाभरि नै जब सूर्य बलिया रहने गर्दछन् र हामीलाई मनले यो कामहरू गरौँ भन्दाखेरि पनि निर्णय लिने भने हाम्रो आत्माले गर्दछ र त्यसैले गर्दा यो कार्यहरू गर्नु हुँदैन है। यो कार्य गर्दाखेरि हामीलाई जीवनहरूमा लाभहरू प्राप्त हुँदैन। यस्ता कुकर्म कुकार्यहरूलाई, यस्ता नराम्रा कार्यहरूलाई त्यागिदिनुपर्छ। जब हाम्रो भित्री आत्माबाट जुन निर्णय आउने गर्दछ नै त्यही अनुरूप नै हाम्रो जीवनमा राम्रो र नराम्रो छुट्याउन सक्ने भएको कारणले गर्दा र तपाईको मनले त भनिदियो म यात्रा गर्न जान्छु अथवा म कुनै पनि स्त्रीहरूसँग क्रीडा गर्न जान्छु भनेर भन्थ्यो, तर जानु हुँदैन है भन्नको लागि त भित्र आत्माबाट प्रत्युत्तर त दिनु पर्यो नि। हो, त्यसै कारणले गर्दा हामीले गलत ठाउँहरूमा जानको लागि प्रत्युत्तर दिन जानु हुँदैन है भन्ने हाम्रो भाव भने हाम्रो आत्माबाट उब्जिने भएको कारणले गर्दा, त्यसै कारणले गर्दा तपाईले भने अलिकति आचरणहरू, व्यवहारहरू, नीतिहरू, सिद्धान्तहरू र विचारहरूलाई परिवर्तन गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईहरूको निमित्त भोलेनाथको आसीम कृपाहरू सदैव वर्षिरहनेछ, प्राप्त भइरहनेछ। मित्रवर्गहरू, जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त मैले के कस्तो सम्पूर्ण विषयवस्तुहरूलाई तपाईहरूको निमित्त प्रस्तुत गरे, जुन अर्को प्रस्तुति रहेको छ हाम्रो मकर राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त, के शुभ के अशुभ, के हानि के नोक्सानी जस्ता विविध विषयहरू भने अवश्यमेव अर्को प्रस्तुतिमा ल्याउने बाचा गर्दै म यो जुन आजको यो धनु राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। गणेश भगवानले संकटहरूलाई नाश गरून्, जुन अष्टलक्ष्मीले सदैव अष्ट दिशाहरूबाट धनको प्रसिद्धिहरू प्राप्त गरून्, वाणीकी देवी सरस्वतीहरूले तपाईको वाणीमा निखारतापनहरू प्रदान गरून् र बुद्धि विवेक कहिल्यै पनि कमीपनहरू प्रदान नगरून् र अन्नपूर्णाको कृपाले तपाईको घरमा सदैव धनधान्यले पूर्णता प्राप्त होस् र भगवान विष्णुले सदैव मनलाई आनन्दमय बनाउनको लागि सच्चित स्वरूप आनन्द स्वरूप भएका भगवानले सदैव भगवानको गुणानुवाद र नाम संकीर्तनहरू गर्नको निमित्त भने शक्तिहरू अवश्यमै प्रदान गरून् र त्यस्तै शिवजीले हामीमाथि संहार स्वरूप भएका र हाम्रा शत्रुहरूलाई परास्त गर्नको लागि हामीलाई शक्ति र बलहरू प्रदान गरून् र जुन ब्रह्माजीले हामीलाई ब्रह्मत्व आफूमा भएको जुन ब्रह्म स्वरूप जुन रहेको छ, आफूमा रहेको जुन ज्ञान छ, यो ज्ञानहरूलाई बाँड्न सक्ने शक्तिहरू सदैव प्राप्त गरून् र त्यस्तै गरेर सम्पूर्ण इष्टकुल ग्राम देवताहरूको पनि कृपा सदैव बर्सिराखोस्, जसको प्रभावले तपाईका अभिष्ट कार्य अभिष्ट सिद्धिहरू अवश्यमेव पूरा हुँदै जाउन् र कार्यकुशलता प्राप्त हुँदै जाओस् र दिन प्रतिदिन व्यापारहरूमा उन्नति, स्वास्थ्यहरूमा लाभ र ऋणहरू पनि निर्मूल हुँदै जाओस् र तपाईको नयाँ नयाँ ज्ञानहरू, नयाँ नयाँ विषय वस्तुहरूतिर भ्रमण परिभ्रमण गर्ने जस्ता आदि विविध विषयहरू तपाईहरूमाथि प्राप्त हुँदै जाओस्। यही नै दिव्य आशिष तपाईहरू समक्ष छोड्दै म आफ्नै दुई चारवटा दिव्य वाणीहरूलाई यही विराम दिने अनुमति चाहन्छु र अर्को प्रस्तुतिमा तपाई।